नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङका लागि बालुवाटार पटक पटक बाधक बन्दै आइरहेको छ। घिसिङको पक्षमा देशैभर हुन थालेका विभिन्न शान्तिपूर्ण प्रदर्शनहरू रोक्नका लागि बालुवाटारले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। घिसिङको पक्षमा देशैभर विरोध प्रदर्शन हुन थालेपछि गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव मार्फत बालुवाटारबाट प्रदर्शन रोक्न निर्देशन दिएको छ। प्रदर्शनमा उत्रिँदा भिडभाड बढ्ने भएका कारण कोरोनाको जोखिम बढ्ने भन्दै सो निर्देशन दिइएको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्रीको निर्देशनपछि सबै जिल्लाहरूमा मन्त्रालयले आन्दोलन रोक्न निर्देशन पठाइसकेको छ। सोही अनुसार सुरक्षाकर्मीको टोली पनि परिचालन गरिने बताइएको छ। घिसिङले नेपालमा जारी रहँदै आएको 18 घण्टा लोड सेडिङलाई अन्त्य गरेका थिए। उनको यो कामबाट आम सर्वसाधारणहरू प्रभावित भइरहेका छन्। आम सर्वसाधारणहरूको माग उनको पुनर्नियुक्ति होस् भन्ने छ।